उद्योग वाणिज्य सङ्घ र वालिङ नगरपालिकाको आयोजनामा यही माघ 17 गतेदेखि 28 गतेसम्म वालिङ नगरपालिका वार्ड नम्बर 8 को यो खेल मैदानमा भव्य र सभ्य रूपले सम्पन्न हुन गइरहेको सातौं वालिङ महोत्सवको अन्तिम पूर्व अध्यक्ष आदरणीय क्याप्टेन हेमबहादुर गुरुङज्यू, वालिङ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष लगायत पत्रकार साथीहरू, सर्वप्रथम यो पत्रकार भेटघाट कार्यक्रममा अन्तिम पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू लगायत उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। वालिङ उद्योग वाणिज्य सङ्घको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सातौं वालिङ महोत्सव भइसकेपछि यसले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने क्रममा 2063 सालबाट यो स्याङ्जा र वालिङको समग्र आर्थिक सामाजिक विकास लगायत यहाँको कृषि, पर्यटन, उद्योग व्यापारको प्रवर्धन गर्दै समग्र स्याङ्जा र वालिङको आर्थिक विकासमा टेवा पुर्याउँदै यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने भन्ने मूल उद्देश्यका साथ 2063 सालबाट हामीले वालिङ महोत्सवको आयोजना गरेका थियौँ र हामी आजको मितिसम्म आइपुग्दाखेरि 6वटा महोत्सवहरूलाई भव्य र सभ्य रूपले हामीले सम्पन्न गरेर हामी यो सातौं वालिङ महोत्सवको एउटा अन्तिम तयारीमा हामीहरू जुटिरहेका छौँ र हामीलाई आशा लागिरहेको छ यो सातौं वालिङ महोत्सव विगतका महोत्सवहरूभन्दा झन भव्य र सभ्य रूपले सम्पन्न हुनेछ र त्यसमा चाहिँ सबै पत्रकार साथी लगायत सम्पूर्ण वालिङवासी र समग्र स्याङ्जावासीहरूको हामीलाई साथ र सहयोग रहनेछ भन्ने कुरा पनि मैले चाहिँ यहाँको बिचमा अनुरोध गर्न चाहन्छु। र हामीले यो सातौं वालिङ महोत्सवलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नका निमित्त विभिन्न खालका 31वटा उपसमितिहरू गठन गरेका थियौँ। हामीले योभन्दा अगाडि पनि पत्रकार सम्मेलन मार्फत हामीले ती उपसमितिहरूको विषयमा तपाईँहरूलाई हामीले जानकारी गराएका थियौँ र आजको मितिसम्म आइपुग्दाखेरि यी सबै उपसमितिहरू एकदमै सक्रिय हिसाबले काम गरेर आफ्नो क्षेत्रमा परेको जिम्मेवारीलाई आजको मितिसम्म आइपुग्दाखेरि सबल हिसाबले अगाडि बढाइरहेको एउटा अनुभूति हामीलाई भएको छ। वास्तवमा हामीले आजभन्दा ठिक एक महिना अगाडि वालिङ उद्योग वाणिज्य सङ्घको सचिवालयमा पत्रकार सम्मेलन मार्फत सातौं वालिङ महोत्सवको विषयमा हामीले तपाईँहरूको बिचमा धेरै कुराहरू राखेका थियौँ। यो महोत्सवमा रहने गरिकन हाम्रो 31वटा उपसमितिहरूले आफ्नो जिम्मेवारीमा परेको कुरालाई चाहिँ एकदमै अन्तिम रूप दिइरहनु भएको कुरा मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। आज वालिङ बजार एकदमै दुलै जस्तो गरिकन सिँगारिएको छ। ठाउँ ठाउँमा स्वागत द्वार र स्वागत गेटहरू निर्माण भएका छन्। बजारमा ध्वजा पताकाहरूले बजार एकदमै सुन्दर बनेको छ। महोत्सव परिसर एकदमै रमाइलो, यहाँले पनि देखिरहनु भएको छ, एकदमै रमाइलो र एकदमै अन्तिम तयारीमा महोत्सव परिसर जुटिरहेको छ। हाम्रो बाल उद्यानका सम्पूर्ण सामग्रीहरू आइसकेका छन् र बाल उद्यानको तयारी पूर्ण भइसकेको छ। हामीले यहाँहरूको बिचमा यो वालिङ महोत्सवमा 350वटा स्टलहरू रहन्छन् भनेर भनेका थियौँ। हामीलाई चाहिँ यो व्यवसायीहरूको एकदमै चाप बढेको कारणले गर्दा यो स्टलहरूको सङ्ख्या हामीले अलिकति वृद्धि गरेर 400 भन्दा केही बढाएका छौँ र यो स्टलहरू पनि यसको निर्माणको काम सबै सकिसकेको छ। यसमा चाहिँ 30वटा होटलका स्टलहरू छन्। हामी कृषि र पर्यटन र हाम्रो हस्तकलाका सामानहरूको बिक्री वितरणका निमित्त भनेर 30वटा स्टल हामीले छुट्याइसकेका छौँ र अन्य स्टलहरू चाहिँ विभिन्न खालका व्यापारिक पर्यटनका निमित्त बनिसकेका छन्। यसै गरेर हाम्रो अन्य सचिवालयबाट हुने सम्पूर्ण कामहरू हाम्रो सकिसकेको छ। हामीले आकर्षण, हाम्रो यो महोत्सवको आकर्षणको रूपमा रहेको यो गोलघर हामी यसको परिसरमा अहिले छौँ, यसको चाहिँ पूर्ण तयारी भइसकेको छ। आँधी खोलाको किनारमा चाहिँ आँधी खोला यो कृत्रिम ताल पनि बनिसकेको अवस्था छ। त्यसै गरेर यो हामीले आकर्षणको रूपमा भनेका अन्य विविध जुन जुन कामहरू थिए ती सम्पूर्ण त्यसको चाहिँ तयारी भइसकेको र भोलि चाहिँ ठिक 11 बजे वालिङका विभिन्न ठाउँहरूबाट एकदमै र्याली, विशाल र्यालीसहित त्यो र्यालीमा चाहिँ स्याङ्जा जिल्लाभित्र रहेका, यो वालिङभित्र रहेका विभिन्न सामाजिक सङ्घ संस्था, यहाँभित्र रहेका विभिन्न जात जाति भाषाभाषीहरूका चाहिँ झाँकीहरूसहित चाहिँ हाम्रो विशाल र्याली चाहिँ सहित हामी यो खेल मैदानमा प्रवेश गर्छौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट चाहिँ हाम्रो कार्यक्रमको शुभारम्भ गरेर भोलि हामी औपचारिक कार्यक्रमसहित विभिन्न मनोरञ्जक कार्यक्रमहरूसहित भोलि चाहिँ हाम्रो कार्यक्रमको शुभारम्भ हुने गरिकन हामीले चाहिँ यसको तयारी गरेका छौँ र मलाई लाग्छ हाम्रो सम्पूर्ण काम चाहिँ एकदमै अन्तिम चरणमा पुगेको छ। र म चाहिँ यो आज यो पत्रकार सम्मेलन मार्फत सम्पूर्ण वालिङवासी र सम्पूर्ण स्याङ्जावासीहरूलाई यो महोत्सवमा चुले निम्ता गर्दै सम्पूर्ण पत्रकार साथीहरूको यो महोत्सवलाई सफल बनाउने कुरामा आयोजक साथीहरू जति खट्नु भएको छ त्योभन्दा बढी हामीले पत्रकार साथीहरूबाट पनि सहयोग पाएका छौँ र भूमिका पनि यो महोत्सवलाई सफल बनाउने कुरामा पत्रकार साथीहरूको अत्यन्तै भूमिका रहने भएको हुनाले तपाईँहरूले हाम्रो गौरव, हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने जुन नारा हामीले 2063 सालमा तय गरेका थियौँ त्यो नाराका साथ हामीहरू अगाडि बढिरहेका छौँ। र।